कुरामा चाहिँ यो सरकारले अति नै ठुलो अन्याय गरेको छ हैन। अब यो देशमा चाहिँ कस्तो परिपाटी बस्यो भन्दाखेरि राम्रो काम गर्नेहरूलाई चाहिँ अपमान गर्ने, राम्रो गरेको देख्न नसक्ने, गिद्धे नजर लाउने, आफू पनि राम्रो काम नगर्ने, राम्रो काम गर्नेलाई पनि चाहिँ टिक्न नदिने परिपाटी देखाउनु भएछ अहिलेको सरकारले। कुलमानजीलाई हटाउनु वा बालेन शाहलाई असहयोग गर्नु यी सबै एउटै खालका कुराहरू हुन्। यो सरकारको चरित्र, उनीहरूको नैतिकता देखाइराखेको छ जुन अत्यन्तै गलत छ हैन। अब यो कुलमानजीको विषयमा चाहिँ यो राज्यले प्रतिगमनतर्फ लम्केको जस्तो हामीलाई अनुभूति भएको छ। जे भए पनि हामी नै सानो हुँदाखेरि पनि लोड सेडिङको मारमा बसेर हामी अत्यन्तै कठिन जीवन बिताइरहेको अवस्थामा, गाउँघरमा बिजुलीहरू राम्रोसँग नपुगेको अवस्थामा, चुहावट भइरहेको अवस्थामा कुलमानजीको कुशल व्यवस्थापनले विद्युत प्राधिकरणलाई अर्बौंको घाटाबाट नाफामा लिएर गयो। उहाँको व्यवस्थापनको क्षमताले गर्दाखेरि लोड सेडिङ अन्त्य गर्नलाई ठुलो टेवा पुग्यो। त्यसमा अन्य फ्याक्टरहरू पनि थिए, तर उहाँको व्यवस्थापनको एउटा चाहिँ शक्तिले पनि यसमा टेवा पुग्दाखेरि आज उहाँलाई सम्मान गर्नुपर्नेमा 3 महिना मात्रै बाँकी रहँदा पनि उहाँलाई हटाउनु चाहिँ अहिलेको ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाप्रति चाहिँ जति निन्दा गरे पनि कम हुन्छ।